यो साउन महिना 2081 को अन्तिम भएको हुनाले पनि व्यवस्थापन गरिरहेको हुन्छ।
तपाईको घरमा दुःख कष्ट भइरहेको छ, मनमा पीडा भइरहेको
पशुपतिनाथ मन्दिर नेपालकै एउटा प्रसिद्ध धार्मिक तीर्थस्थल, जहाँ विभिन्न यस्ता चाडपर्वमा उल्लेखनीय रूपमा लाखौंको सङ्ख्यामा भक्तजनहरूको सहभागिता हुने हुन्छ। स्वयंसेवकहरूलाई पनि व्यवस्थापन गर्न निकै हुने भइरहेको देख्न सक्छौँ। पशुपतिनाथको ढोका नजिक, मन्दिरको ढोका नजिक देख्न सक्छौँ, यहाँ अत्याधिक भिड दर्शनार्थीहरूको। यस वर्षको साउन महिनाको अन्तिम सोमबार बोलबम पर्व मनाउनेहरूको पनि उस्तै उत्साहजनक रूपमा सहभागिता हामी देखिरहेका छौँ। निकै भिड, खचाखच भिड देख्न सक्छौँ। त्यसै गरी फुलको व्यापार गर्ने र धूप दीप नैवेद्यको व्यापार गर्नेको पनि हामी देख्न सक्छौँ सयौँको सङ्ख्यामा। स्वयंसेवकहरूले यसरी व्यवस्थापन गरिरहेको हुन्छ। पशुपतिनाथ वरिपरि सबै दर्शनार्थीकोले भिडभाड भएको छ, हामी देख्न सक्छौँ। ठुलो सङ्ख्यामा दर्शनार्थीहरूको भिड लागिरहेको छ।
छ, राष्ट्रिय कलाकारहरूको लागि जोरदार ताली बजाइदिनुको लागि म अनुरोध गर्न चाहन्छु। अनि शिवलिङ्ग को कोले बनाउनु भयो हात उठाइदिनुहोस् न एकचोटि। शिवलिङ्ग को कोले बनाउनु भयो र नबनाउनु भएका श्रद्धालु भक्तजनलाई म जानकारी प्रदान गर्न चाहन्छु। यदि तपाईँको घरमा दुःख कष्ट भइरहेको छ, मनमा पीडा भइरहेको छ, भने जस्तो भइरहेको छैन, अथवा राम्रो श्रीमानको खोजीमा हुनुहुन्छ, राम्रो श्रीमतीको खोजीमा हुनुहुन्छ, हाम्रो दीप किशोर भट्टराई गुरु जस्तै श्रीमान पाऊँ भनेर तपाईँले सङ्कल्प गरेर पूजा गर्नुभयो भने तपाईँलाई भगवान पशुपतिनाथले नाच्दै गर्नुहोला, त्यो नाच्दै उठेर बाँच्यो। र यतिखेर पनि हामी बिचमा आउनुभएको छ भजन गायिका, अत्यन्तै सुप्रसिद्ध भजन गायिका मुना खड्काज्यूको आगमन भएको छ। यहाँलाई म अतिथि कलाकारको रूपमा मञ्चमा आमन्त्रण गर्न चाहन्छु। यहाँको लागि जोरदार तालीले स्वागत गरिदिनु होला। मुना खड्काज्यू भजन गायिका रहनुभएको छ।
मजाले बोल्दैन, मन पनि मजाले। हरे चरण। मलाई त देख्नु भएको थिएन, म त किन बोल्नु भनेर बसेको यसो गर्नुपर्छ। हरे चरण, जय शम्भो, जय शम्भो, जय शम्भो। आवाज शम्भो, जय शम्भो, हर हर महादेव।
Let it, let it, let it, let it, let it, let it, bang, bang. Bang, bang.
पशुपतिनाथमा यो दर्शनार्थीहरूको अत्याधिक भिड हामी देखिरहेका छौँ। र बोलबमको यो वर्ष 2081 को अन्तिम सोमबार भएको कारणले गर्दा शिवका भक्तहरूको उत्तिकै रूपमा सहभागिता भएको हामी देख्न सक्छौँ। यहाँ ठेलमठेल बिहानैबाट यो भिड लागिरहेको छ। दुध चढाउने, जलार्पण गर्नेहरूको यो भिड हो। हामी देख्न सक्छौँ पशुपतिनाथ मन्दिर नेपालकै एउटा प्रसिद्ध धार्मिक तीर्थस्थल, जहाँ विभिन्न यस्ता चाडपर्वमा उल्लेखनीय रूपमा लाखौँको सङ्ख्यामा भक्तजनहरूको सहभागिता हुने हुन्छ। स्वयंसेवकहरूलाई पनि व्यवस्थापन गर्न निकै हिम्मे भइरहेको देख्न सक्छौँ। यो भिड देख्न सक्छौँ, मानिसहरूको निकै चहल पहल। बिहानै 4 बजेबाट यो भिड भइरहेको छ। आज दिनभरि विशेष त आज बोलबम पर्व भएको कारणले गर्दा पनि यो भिड बढेको हामी देख्न सक्छौँ। र नेपाल त्यसपछि भारत लगायतका देशहरूका दर्शनार्थीहरूको उल्लेख्य रूपमा सहभागिता देखिएको छ भने अन्य विदेशी पर्यटकहरू पनि फटेफुटे देखिरहेको छ। नेपालमा धार्मिक पर्यटनको प्रचुर सम्भावना रहेका यस्ता धार्मिक तीर्थस्थलहरूले देखाइरहेको छ। कुरा गर्दा पोखरामा पछिल्लो क्रममा केदारेश्वर महादेव मढी, त्यसैगरी पुम्दीकोट कोट विकास समितिले आयोजना गर्ने बोलबम, विशाल महादेव मूर्तिमा बोलबम, त्यसैगरी विभिन्न क्षेत्रमा धार्मिक शिवका तीर्थस्थलहरूमा अत्याधिक भिड भइरहेको हामी देख्न सक्छौँ। यसरी यो दर्शनार्थीहरू हामी देख्न सक्छौँ। यहाँ अत्याधिक रूपमा नेपाली त्यसै गरी भारतीयहरू पनि उल्लेख्य रूपमा सहभागी भइरहेको देख्न सक्छौँ। बोल हो, कहाँ से आया? बोल, कहाँ से आया?
इंडिया से।
इंडिया से आया।
इंडिया
कितना लोग है? कितना लोग है?
हम लोग 45 लोग हैं।
45। हाँ, कहाँ कहाँ घूमने?
अयोध्या घूमे, विश्वनाथ,
नेपाल के कुन कुन ठाउँ?
नेपाल पोखरा गए थे।
पोखरा गए थे? कहाँ कहाँ गए थे पोखरा?
पोखरा में सभी जगह जो आप
नाम भन्नु, नाम।
गुप्तेश्वर महादेव।
हाँ, धन्यवाद धन्यवाद। पोखरा गएको भारतको टिम पनि एउटा भनेको भन्नु हुन्छ, हामी देख्न सक्छौँ। पछिल्लो क्रममा पोखरामा पनि बोलबमले छुट्टै चाम लिएको छ र अहिले यहाँ देख्न सक्छौँ उहाँहरू पोखरा पनि गएर आएको भनेर प्रतिक्रिया दिनुभएको छ। हामी देख्न सक्छौँ यहाँ ठुलो सङ्ख्यामा उहाँहरू घन्टौँ लाइन बसेर यहाँ चाहिँ वृद्ध वृद्धा मात्रै नभएर युवा तन्नेरीदेखि बालबच्चासम्म पनि हामी यहाँ देख्न सक्छौँ यो लाइनमा। कहाँबाट आउनुभएको
धरमपुर।
हजुर?
धरमपुर।
ए, आज किन आउनुभएको?
पूजा गर्नलाई।
आज पूजा गर्दा के हुन्छ भने धार्मिक विश्वास छ के छ?
के हुनु अब मनको शान्ति।
मनको शान्ति हो।
या आज के बोलबमले तानेको तपाईँलाई?
बोलबमले कहाँ तान्नु,
ए भनेपछि दर्शन गर्न नियमित रूपमा आउने।
दर्शन गर्न आएको क्या दर्शन।
हस्, धन्यवाद। र केही बोलबमको लागि आउनुभएको छ, बोलबम पर्वको लागि भने कोही विशेष ढङ्गले आफ्नो ढङ्गले पूजापाठ गर्न पनि आएको बताइराख्नु भएको छ। कहाँबाट?
हेटौडा।
हेटौँडाबाट। कतिजना आउनुभएको?
एकजना म
एकजना मात्रै? ए उहाँ टाढाबाट आउनुभएको छ। के छ
एकदम रमाइलो लागिरहेछ, साउनको एकदम रमाइलो लागिरहेछ।
हजुर?
साउनको अन्तिम सोमबार
ए अन्तिम सोमबार भनेर आउनुभयो हेटौँडाबाट। के हुन्छ भन्ने धार्मिक विश्वास छ तपाईँहरूलाई? मनोकाङ्क्षा पुरा हुन्छ होइन?
मनोकाङ्क्षा भन्दा पनि अब विश्वास गर्नुपर्छ धर्ममा, विश्वास।
नाम के भन्नुभयो?
मेरो सुजन बानिया।
सुजन बनिया। हस्, धन्यवाद सुजनजी। हेटौँडादेखि हामी देख्न सकेका छौँ, इन्डियादेखि भनेको थियौँ। धेरै व्यक्तिहरू विभिन्न ठाउँबाट पालिराख्नु भएको छ।